छोरालाई उपचार गर्न मसँग योग्यता पैसा थिएन हैन, बचाउन नि सकिएन छोरालाई। तपाईँ हाम्रै छोरो, दर्शककै छोरो, मेरो मात्रै होइन, सम्पूर्ण नेपालीको छोरो। एउटा सचिन परियारले बाल गायकको एउटा छाप छोडेर यो धरती छोडेको छ। सचिन फिल्म खेल्ने हो भन्ने सचिनको एकदम ठुलो सपना हो। त्यो सपना सचिन नभए तापनि सचिनको मनले चाहिँ कतैबाट देख्ला, त्यसको लागि पनि मैले चाहिँ त्यो सचिनको नाम र सचिनलाई चित्त बुझाउनको लागि पनि मैले चाहिँ काम गर्न लाग्छु। सचिनको आत्मा कहिल्यै पनि कहीँ गएको छैन, हामीसँगै छ। सचिनलाई सचिनकै नाम राख्नको लागि पनि मैले सचिनकै बाउ रहेछ है यो पक्का भन्ने पार्नको लागि अझै पनि म चाहिँ सचिनको नाम राख्नको लागि म फिल्म खेल्न पर्छ भन्ने मेरो धारणा। मलाई पैसाको सहयोग चाहिएको छैन, अब मेरो सिंह नेपालीहरूको मायाको सहयोग, मायाको साथ सपोर्ट चाहिएको छ।
माया साथ सहयोग,
म एउटा चिजको भिखारी छु कि मलाई दर्शकहरूको मायाको भिखारी छु क्या, म भिख माग्छु क्या।
चाहे त्यो गाली खाएर भयो नि तपाईँ भिडियो बनाउनुहुन्छ होइन, दर्शकहरूलाई रमाइलो दिनुहुन्छ, तर आफूले चाहिँ त्यो बापत गाली पाउनुहुन्छ होइन, त्यति गरेर नि तर तपाईँ खुसी हुनुहुन्छ।
त्यो भनेकै म खुसी छु।
नमस्ते दर्शकबिन, तपाईँहरू यतिखेर हेरिरहनु भएको छ mister Kamal Basnet Facebook page र यतिखेर मसँग कुराकानीको लागि कलौटे दाई हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले पनि चिनिसक्नु भएको छ। नमस्ते दाई, के छ दाई आजभोलि?
नमस्कार, ठिक छ।
ठिक छ, केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यस्तै घुम्ने फिर्ने यही त हो, म्युजिक भिडियो होइन, अब कामहरू छँदैछ आफ्नो, त्यही हो
ए कामहरू भइरहेछ, म्युजिक भिडियोमा खेल्ने घुम्ने यस्तै यस्तै चलिरहेछ।
चलिरहेछ। हजुर,
अनि नाइट काम पनि गर्नुहुन्छ भन्ने सुनेको थिएँ, के हो दाइ भनिदिनुहोस्।
रातभरि हो म त, राति 2 बजेसम्म मैले चाहिँ काम गर्नुपर्छ।
ए के गर्ने हो दाइ रातभरि? ए केमा दाइ?
गीत गाउने, स्टेजमा गीत गाउने,
ए गीत गाउने। ए अरू?
नाच्ने, बजाउने सबै हो।
ए ए ए भनेपछि दोहोरी साँझमा?
दोहोरी साँझ।
ए दर्शकहरूलाई भनिदिनुहोस् न कुन चाहिँ दोहोरी साँझ हो? पक्कै पनि तपाईँले दोहोरी गाएको दर्शकहरूले हेर्न खोज्नु भयो होला।
ए
यहाँ आएपछि कलौटेजी भेट्न पाइन्छ, प्रत्यक्ष उहाँसँग दोहोरी सुन्न गाउन नाच्न रमाइलो गर्न पाइन्छ पनि भन्ने होला।
पकाएर खानु भन्ने पनि छ। अब यहाँ लोकल भालेहरू अनि त्यहाँको लोकल खानाहरू त्यसो भएको छ कि।
भनिदिनुहोस् न कहाँनिर हो यो चाहिँ?
नमस्कार, म कलाकार तथा मोडल तेजेन्द्र परियार होइन।
त्यही कारणले गर्दा यहाँ धेरै ग्राहकहरूको आगमन भएको छ।
म अब चाहिँ पछिल्लो समयमा अहिले लाउरे दोहोरी गङ्गाबु स्थित लाउरे दोहोरीमा
के रेस्पोन्स कस्तो दिनुहुन्छ आइसकेपछि पाहुनाहरू?
होइन, त्यसमा राम्रै पाएको छ हामीले अहिलेसम्म त त्यस्तो नराम्रो पाएको राम्रो राम्रो छ, ठाउँ राम्रो छ, खाना पनि राम्रो छ।
म चाहिँ काम गर्छु होइन। त्यहाँ अनि सबैजना मेरो कस्टमरहरू अनि मेरो लगायत फ्यानहरू जति पनि मलाई
एकचोटि आउनु भएको मान्छे फेरि
अँ
भेट्न चाहनुहुन्छ, मेरो
फर्की फर्की आउनु भएको छ है।
छ छ, धेरै आएको छ।
लाउरे दोहोरीमा आउनुभयो भने, हाम्रो लाउरे दोहोरीमा आउनुभयो भने तपाईँ हाम्रो दोहोरीमा सबैले रमाइलो गर्न पाइन्छ, नाच्न पाइन्छ होइन।
फेरि आउनु भएको छ। स्पेस पनि राम्रो छ, सेवा सुविधा धेरै कुराहरू राम्रा छन् यहाँ। कति जति लगानी गर्नुभयो यो स्पेस होइन, फराकिलो यति शान्त सुन्दर रमणीय
अब त्यहाँ आएपछि सबै सुविधा छ, अब भनौँ न,
भनेपछि नाच्न गाउन रमाइलो गर्न सबै
वातावरणमा तपाईँले
रमाइलो
सुविधा छ, साथमा
कति जति लगानी भयो नि हजुर?
खानपिनदेखि लिएर
पारिवारिक माहौल पनि छ होइन दाइ?
हाम्रो यहाँ लगानी लगभग लगभग
सबै माहौल हुन्छ त्यहाँ सबै।
अब जस्तो कि दाइ अहिले पछिल्लो समय म्युजिक भिडियोमा
एक ओभर छ,
1 करोडभन्दा बढी लगानी
तपाईँ एकदम कम देखिन्छ दाइ,
बढी छ।
हजुर,
तपाईँहरू युवाहरूको टिमले यहाँ
वास्तवमा किन हो दाइ तपाईँ म्युजिक भिडियोमा अहिले
अँ
सञ्चालन गर्नुभयो।
एकदम कम देखिन थाल्नु भएको चाहिँ?
हो, त्यसपछि फेरि हामीले।
अब यस्तो हो, तपाईँले हेर्दाखेरि कम देख्नुभयो होला, तर पछिल्लो समयमा म्युजिक भिडियोहरू आइरहेछन् होइन। अब धेरै म्युजिक भिडियो गर्दाखेरि पनि आफै अलि चाहिँ हुन्छ कि पातलो फेरि अलि ड्यामेज नै हुनसक्छ नि त, त्यही भएर ग्यापिङ राख्दै गर्दै गरेको भएर।
भनेपछि आफूलाई एक प्रकारले मेन्टेन गर्दै लगिरहनु भएको छ यो बेलामा है।
हजुर हजुर,
अनि पछिल्लो समय तपाईँको योभन्दा अगाडि चाहिँ ऋतुसँग निकै नै तपाईँको एउटा जोडी जमिरहेको थियो होइन?
हजुर हजुर,
अहिले चाहिँ हामीले तपाईँलाई ऋतु नभइकन तपाईँ एक्लै हिँडिरहनु भयो, तपाईँ एक्लै चाहिँ मिडियामा देखिरहेछौँ, तपाईँको हरेक भिडियोहरूमा चाहिँ ऋतु बेगरको भिडियोहरू देखिरहेछौँ हामीले।
हो
वास्तवमा के तपाईँको ऋतुसँग सम्बन्ध चिसिएको हो या के हो? दर्शकहरूलाई पनि चासोको विषय बनिरहेको छ यतिखेर, के हो प्रश्न बनाइदिनुहोस् न।
यस्तो हो। अब ऊ काम गर्ने मान्छे हो, म पनि काम गर्ने मान्छे हो। एउटा आफ्नो कामको विषयको कुराले गर्दाखेरि म चाहिँ काम गर्ने बेला मात्रै देखभेट हुन्छ म ऋतुसँग जहिले नि। खासै त्यस्तो फोन सम्पर्क यस्तो गफ गर्ने होइन लामो समय यस्तो कहिले पनि भएन। अब जहाँ सुटिङ स्पोट हुन्छ त्यहाँ मात्रै भेट हुन्छ। त्यो भेट भएको हुनाले गर्दाखेरि मात्रै सुटिङमा मात्रै जे हुन्छ हाम्रो सुटिङमा भेटघाट हुन्छ, त्यस पछाडि खासै त्यस्तो भेट हुँदैन। अब मैले चाहिँ बहिनीहरूलाई सम्मान गर्छु, जे होस् आफूभन्दा सानो बहिनीहरू हो, अझै अगाडि बढे हुँदो भन्ने लाग्छ मलाई चाहिँ। अब बहिनीहरू आफ्नो आफ्नो अब उहाँ पनि आफ्नो काममा बिजी, म नि आफ्नो काममा बिजी भएको भएर मैले साथमा ल्याएर हिँड्दिनँ, त्यही हो।
अब जस्तो तपाईँले सँगै लिनु पनि भयो, सँगै लिएर हिँड्नुहुन्न, कामको विषयमा भेट हुन्छ भन्नुभयो, यो त प्रश्न नै भइसक्यो होइन?
हजुर,
कतिपय दर्शक श्रोताहरूलाई चाहिँ के छ भने ऋतु र कलौटे अथवा तेजेन्द्र परियार चाहिँ हाम्रो एकदम हामी उहाँको चाहिँ हरेक कुरा हेर्छौँ, उहाँले गरेका गतिविधिहरू पनि हामीलाई मनपर्छ, तर उहाँहरूले चाहिँ अलिकति छाडा टाइपको भिडियोहरू नखेलिदिए, नगरिदिए, त्यो अभिनय नगरिदिए अलिकति राम्रो गरिदिए अझ हुन्थ्यो कि भन्ने पनि कतिलाई छ।
हो, एकदम एकदम सही प्रश्न गर्नु।
यो चाहिँ के छ भनिदिनुहोस् न
यो यस्तो हुन्छ, मेरो डिरेक्टरहरू जति पनि काम गराउनु भएको छ मलाई, अब सर अहिले पछिल्लो समयमा फ्लेभर दिनै पर्छ भन्नुहुन्छ, क्लियर कुरो। अब फ्लेभर मलाई थाहा हुन्न कस्तो फ्लेभर हो होइन। अब उहाँहरूले जस्तो भन्नुहुन्छ म त्यही गर्ने हो काम, मैले चाहिँ आफै उपचार गर्ने काम होइन। अब जस मैले चाहिँ डाइरेक्टरहरूले मलाई अब म त काम गर्ने एउटा आर्टिस्ट भइसकेपछि जे गर भन्नु म त्यो गर्न पर्यो, तर जे पाए त्यही गर्न नि भएन नि त। मैले योसम्म गर्दिनँ है, यो गर्छु भनेर म गरे हुन्छु। अब कतिपय ठाउँमा बाध्यताले पनि गर्न पर्ने हुन्छ कलाकार भइसकेपछि, अब यतिसम्म गरेपछि पच्ला भन्ने हुन्छ नि त। दर्शक सामु हामी कसरी पेले हुने हो भन्ने त हामीलाई पनि त थाहा छ नि। त्यो भएको हुनाले मिलाएर गर्दै अझै राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा चाहिँ त्यो हो। अब नराम्रो त्यस्तो चाहिँ त्यस्तो मैले चाहिँ छाडा भिडियो आफै बनाएर मैले हाल्दिनँ।
भनेपछि अबको दिनमा चाहिँ पहिलाको तुलनामा केही राम्रो काम, राम्रो कार्यहरू अथवा राम्रो घर परिवारमा बसेर हेर्न मिल्ने तरिकाको भिडियोहरू बनाउनुहुन्छ भन्ने दर्शकहरूले आशा गर्दा हुन्छ?
एकदम राम्रो, एकदम त्यस्तै पारिवारिक एउटा चाहिँ अब फिल्म पनि गर्दैछु म चाहिँ होइन, गाउँै एक्लो भन्ने फिल्मको नाम।
ए तपाईँले के
बाहिर चर्चा चाहिँ अर्कै पुरा भयो मेरो सपना मेरो भन्ने फिल्मको चाहिँ बाहिर चर्चा नाम त्यो रहेछ। क्लियर फिल्मको नाम चाहिँ एक्लो गाउँ भन्ने फिल्म चाहिँ मैले चाहिँ सिग्नेचर एकदम गरेर बसिसकेको मैले।
तपाईँले त्यसमा सिग्नेचर पनि गरिसक्नु भएको छ है। त्यसमा चाहिँ कलाकार ऋतु तपाईँकै जोडी हुने हो कि के हो? ऋतुकोजीले पनि पोस्ट गर्नुभएको थियो, हाम्रो सहकार्य भयो भनेर पोस्ट गर्नुभएको थियो।
उहाँ यस्तो उहाँ चाहिँ अब उहाँ छुट्टै रोलमा हुनुहुन्छ, म छुट्टै रोलमा छु, आफ्नो आफ्नो एउटै पर्दामा चाहिँ हो, तर चाहिँ उहाँको रोल छुट्टै छ अरूसँगै, म अरूसँगै नै छु, त्यो चाहिँ हुन्छ।
जस एउटै फिल्ममा चाहिँ ए भनेपछि अब हाम्रो मोबाइलमा देखिरहेको तेजेन्द्र परियार र ऋतु बस्नेत चाहिँ अब ठुलो पर्दामा पनि चाहिँ देख्ने हुनुभयो दर्शकहरूले, होइन त?
एकचोटि अब नेपालीहरू जुन जुन ठाउँमा देशमा हुनुहुन्छ त्यो देशको लागि चाहिँ हामीले चाहिँ बाहिर बस्ने नेपालीहरूलाई सुद्धा पनि फिल्म ठुलो पर्दामा एकचोटि कलाकार तेजेन्द्र परियार मोडल मात्रै नभएर अब चाहिँ फिल्ममा यसो खेल्ने भएछ है भन्ने टाइपको के भन्छ त्यसलाई, फिल्ममा खेलिसकेपछि के कलाकार त कलाकार त्यो भन्छ।
हिरो अथवा कलाकार होला नि त होइन, ठुलो ठुलो कलाकार होइन होइन। अब जस्तो कि हिजो त्यो विगतलाई सम्झ्यौँ होइन, त्यो एउटा गुल्मीको गाउँमा दुःख गरेर एउटा टेलर चलाएर स्ट्रगल गरिरहेको तेजेन्द्र परियार होइन, आज त्यत्रो चलचित्रमा खेल्ने एउटा अफर आउँदा कस्तो महसुस हुँदो रहेछ दा, यो चाहिँ सेयर गरिदिनुहोस् न दर्शकहरूलाई
छ हजुर हजुर। यो त एकदम महसुस त तपाईँले यार क्या राम्रो कुरा गर्नुहुन्छ यार, तेरि मलाई यस्तो सोधिदिनु भयो, तर महसुस धेरै गाह्रो एकदम।
है।
म त्यो दुःखबाट त्यो सङ्घर्ष गरेर यहाँसम्म आउँदाखेरि त मलाई कति खुसी लाग्छ, अझै अगाडि बढ्न पाए हुन्थ्यो।
है
तर धेरै दर्शकहरूले मलाई गाली गर्नुहुन्थ्यो। पछिल्लो समयमा मलाई केही राम्रा कामहरू देखेर मैले गीत गाएका गीतहरू होइन, मैले गाएका शब्दहरूले मन छोएर अब एउटै शब्दमा तपाईँको 60-70 लाखले टिकटक बनाउनु भएको छ के एउटै शब्दमा होइन।
है हो
अब मैले त्यसरी मन जित्न पर्ने रहेछ, एउटा कला गला तेजेन्द्र छिम्नी रहेछ है भन्ने पारेर मैले मन जितेँ। त्यो हुँदा गालीबाट नि म फर्केँ। अब चाहिँ फिल्म गरेपछि अझै राम्रो गर्न पा, दुनियाँ दर्शकलाई रुवाएर होइन, सबै मलाई हाँसो उडाउनेहरूलाई मेरो दुःख जति व्यक्त चाहिँ त्यो फिल्ममा मेरो कहानीले चाहिँ जहाँसम्म भेटाउँछ त्यो कहानी चाहिँ मैले भेटाएको हुनाले।
हो। भनेपछि तपाईँको जीवनसँग मेल खाने कथावस्तु छ त्यो फिल्ममा हो दाइ?
हजुर हजुर हजुर
ए फिल्मको स्टोरीहरू चाहिँ सबै पढेर तपाईँले एग्रिमेन्ट गर्नुभयो होला है?
हो, एकदम अझै पनि पढ्दैछु म, पुरै भ्याइएको छैन अझै होइन, अझै नि।
ए तर योभन्दा 2-3 वर्ष अगाडि पनि हाम्रो कलाकार जयकिशन बस्नेतले पनि तपाईँलाई फिल्म बनाउने भनेर चाहिँ मिडियामा, हाम्रै मिडियामा पनि बोल्नु भएको थियो, तर त्यो फिल्म चाहिँ सुटिङ भएन या प्रसारण भएन या के थियो दाइ, त्यो पनि प्रश्न बनाइदिनुहोस् न त्यो बेला।
हजुर। यो यस्तो भयो, उहाँहरूले अब बोल्नुभयो, अब व्यवहारमा उतार्नु भएन, क्लियर कुरो होइन।
त्यो चाहिँ बिचमै तुइएको हो?
अब दाईहरू, अब दाई पनि जय दाई त्यस्तै बिरामी बिरामी भइराख्ने बिचबिचमा नि दाईले काम गर्ने, ल है भाइ अझै पनि गर्ने हो त भन्नुहुन्छ दाईले होइन। दाईलाई एकदम सम्मान छ। मलाई त्यतिसम्म त्यो फिल्ममा खेलाउँछु भन्ने झ्याप जो कोही मान्छे थिएन, तर जय किशन दाईले मेरो मनोबल बढाइदिनु भयो हो, दाईलाई एकदम सम्मान छ।
भनेपछि एउटा तेजेन्द्र परिवारले पनि गर्यो भने फिल्ममा पनि अभिनय गर्न सक्छ भन्ने एउटा चाहिँ वातावरण बनाइदिनु भयो।
तर सक्छ उहाँले चाहिँ बोलेर वातावरण बनाइदिनु भयो मिडियामा। त्यो अब चाहिँ भोलि बिहानको दिनमा हामी फेरि खेल्न नि सकिन्छ, त्यो उहाँहरूकै फिल्ममा पनि खेल्न सकिन्छ। अब एकचोटि अब मैले कागजमा चाहिँ साइन गरेर बसिसकेको छु, एग्रिमेन्ट कागजमा। अब फिल्ममा अब त्यो फिल्म पुरा भएर हलमा लाग्यो भने त्यस पछाडि चल्यो भने त चल्लेला भन्ने आश।
भनेपछि एक है त्यसपछिको तेजेन्द्र परियार होइन, भनेपछि पुरै चेन्ज छ होइन। अब कति दर्शकहरूलाई चाहिँ चासो पनि रहन्छ, तेजेन्द्र सधैँ मागेर हिँडिरहन्छ, हिजोको दिनमा छोरा उपचार गर्न पनि माग्यो, हिजो अन्य कुराहरूको लागि पनि उसले सहयोगै दर्शकमा मागेको हो होइन।
हो
सचिन परियारको उपचारको लागि पनि कति दर्शक श्रोताहरूले भिडियो हेरिरहनु दर्शक श्रोताहरूले तपाईँलाई सहयोगै गर्नुभएको थियो होइन।
हो।
चासो हुनुहुन्छ तेजेन्द्रको चाहिँ आज चाहिँ हिजोको तुलनामा कतिको प्रगति छ, के छ भन्ने नै हुन्छ दाइ, के के प्रगति गर्नुभयो आजको दिनसम्म, हिजोको स्ट्रगल र आजको दिनसम्म, त्यो पनि भनिदिनु न दाइ।
अब यस्तो छ, हिजो बिहान मलाई चाहिँ दुःख थियो होइन, छोरा बिरामी थियो, छोराले चाहिँ छोरालाई उपचार गर्न मसँग योग्यता पैसा थिएन होइन, बचाउन नि सकिएन छोरालाई। तपाईँ हाम्रै छोरो, दर्शकै छोरो, मेरो मात्रै होइन, सम्पूर्ण नेपालीको छोरो। एउटा सचिन परियारले बाल गायकको एउटा छाप छोडेर यो धरती छोडेको छ, तर सचिनको आत्मा कहिल्यै पनि कहीँ गएको छैन, हामीसँगै छ। सचिनलाई सचिनकै नाम राख्नको लागि पनि मैले सचिनकै बाउ रहेछ है यो पक्का भन्ने पार्नको लागि अझै पनि म चाहिँ सचिनको नाम राख्नको लागि म फिल्म खेल्न पर्छ भन्ने मेरो धारणा। सचिन फिल्म खेल्ने हो भन्ने सचिनको एकदम ठुलो सपना हो। त्यो सपना सचिन नभए तापनि सचिनको मनले चाहिँ कतैबाट देख्ला, त्यसको लागि पनि मैले चाहिँ त्यो सचिनको नाम र सचिनलाई चित्त बुझाउनको लागि पनि मैले चाहिँ काम गर्न लाग्छु। अनि मलाई हिजो बिहानको दिनमा सहयोग मलाई पैसाको होइन, अब चाहिँ सहयोग के चाहिएको छ थाहा छ मलाई?
भन्नु त।
मलाई पैसाको सहयोग चाहिएको छैन, अब मेरो सिङ्गो नेपालीहरूको मायाको सहयोग, मायाको साथ सपोर्ट चाहिएको छ।
माया र साथ सहयोग।
मलाई अब यो पैसा चाहिँ मलाई यो दुःख पर्यो, मैले खाना पाइनँ, लाउन पाइनँ, मेरो छोरो बिरामी भयो यस्तो गरेर भनेर मैले पैसाको मलाई कुनै पनि जरुरी छैन माग्नलाई। मलाई यति मायाको, म चाहिँ यति माग्न, म एउटा चिजको भिखारी छु कि मलाई दर्शकहरूको मायाको भिखारी छु क्या, म भिख माग्छु क्या।
चाहे त्यो गाली खाएर भयो नि तपाईँ भिडियो बनाउनुहुन्छ होइन, दर्शकहरूलाई रमाइलो दिनुहुन्छ, तर आफूले चाहिँ त्यो बापत गाली पाउनुहुन्छ होइन, त्यति गरेर नि तर तपाईँ खुसी हुनुहुन्छ।
त्यो भनेकै म खुसी छु भने, किन खुसी छु भने पछि दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ, मेरो काम देखेर थाहा पाउनुहुन्छ। त्यो भएको हुनाले मलाई चाहिँ कुनै पनि मलाई चाहिँ पैसाको सहयोग चाहिँदैन, मलाई चाहिँ माया र तपाईँहरूको एकदम मलाई माया र ऊर्जा दिनुहोस्, त्यति नै मैले सहयोग माग्छु कि अरू केही माग्दिनँ।
तर मैले चाहिँ अहिले तपाईँको कुरामा चाहिँ के बुझेँ भने ट्याक्कै हेर्दा तपाईँले आज फिल्म खेलाउन र यो अवस्था यहाँसम्म त्यो गुल्मीको गाउँदेखि यहाँसम्म ल्याएर यो अवस्थामा एउटा परिवार राख्ने वातावरण अथवा यो अवस्थाको माहौल बनाइदिने चाहिँ तपाईँको छोरा तेजेन्द्र
दिनेश भान्जा यस बेला फोन गर्छन्। भान्जा पर्सि बिहानतिर आउँदा हुन्छ भान्जा, अब यहाँ सकिसक्यो, 2 घन्टा भइसक्यो।
सचिन परियार हजुर मिल्यो नि धेरै, सचिनकै कारण म यहाँ आएर यसरी बोल्न पाएँ।
परियारको पनि हात छ, सचिन परियारको पनि हात छ भन्न मिल्यो?
म चाहिँ हिजो बिहान अब मेरो पालामा त मैले गीत गाएर हिँड्ने पालामा त त्यस्तो क्यामेरा मोबाइलहरू थिएनन् त्यो जमाना होइन।
कल गर्छु आउँछु। म यहाँ बनस्थली आइसकेँ,
अब अहिले चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जाल अब स्क्रिनको जमाना आयो होइन, त्यस भएपछि अनि जताततै देखिन पायो, दर्शकहरूले चिने होइन।
केही छैन, यहाँ त्यत्तिकै हो, फिल्म रमाइलो।
त्यस पछाडि अब छोराले गर्दा म यहाँ आएको, मेरो छोरो भनेको मेरो चाहिँ शिरमा जहिले पनि म यहाँ बोल्दा पनि मैले छोरालाई यहाँ टेकाएर म चाहिँ बोलेको हुन्छु।
ल भाइलाई फोन गर्नु, तपाईँको सानो भाइलाई।
मेरो छोरो चाहिँ भगवान् हो मेरो लागि।
ल नमस्कार भान्जा, ल आइपुग्नु है, यहाँ सानी
भगवानको रूप बनेर आएको तपाईँको लागि।
मलाई एकदम छोराले नै दिएको कलागला।
बहिनी एकजना छ भेट्छु, अन्दाजी 18 वर्षकी बहिनी।
म जहाँ पनि जे कुरा गर्दा पनि छोराले बाबा धेरै बोल्न हुन्न भन्थ्यो कि पहिला पनि। छोराले मलाई सम्झाउने भएको थियो क्या,
भनेपछि तपाईँलाई छोराले ज्ञान
ल कल गर्छु
ज्ञान दिने
दिन्थ्यो होइन?
बुढा, म हामी यहीँ हो कि अब सकिन लाग्यो भने लाग्छ बाइक दिने सकै दुईवटा।
मान्छे हो। त्यही छोराको म चाहिँ बाउ हो। त्यो छोराको नाम राख्नको लागि मैले केही राम्रा कामहरू गर्नुपर्छ भन्ने मेरो धारणा त्यही नै।
यहीँ हो, कहाँ निस्किनु तपाईँ बुढा, 2 घन्टा भयो आएन।
भनेपछि एकदम खुसी हुनुहुन्छ, परिवार सबै रमाइलोसँग जिन्दगी जिरहनु भएको छ,
अनि
हजुर हजुर एकदम
दर्शकहरूले तपाईँलाई माया पनि गरिरहनु भएको छ, अझै पनि माया गर्नुहुन्छ होला होइन? अब तेजेन्द्रका भाइ बहिनीहरू पनि, सरी सचिन परियारका भाइ बहिनी पनि थिए, उनीहरूको पढाइ के कस्तो छ, कहाँ पढ्दैछन्?
ल सर, ल ओके 3 2 1 हो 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 र
छ। मेरो चाहिँ सङ्गम परियार कान्छो छोराको नाम, सोनिया परियार छोरीको नाम, सचिनको बहिनी,
आउँदै बहिनी नमस्कार, स्वागत छ।
नमस्कार, स्वागत छ। मेरो नाम बिनिता ठकुरी, म चाहिँ यहाँनिर गोर्खा रिसोर्टको वेटर।
अनि उहाँहरू दुईजना मेरो छोराछोरी अहिले हाम्रो लार्के बोर्डिङमा स्वयं तपाईँकै छोरासँगै
अब कस्तो छ तपाईँहरूको
सँगै हो, सँगै नै हो, एउटै बोर्डिङमा हो।
सँगसँगै एउटै बोर्डिङमा पढ्नुहुन्छ। यो दर्शकहरूलाई अवगत थाहा हुने कुरा हो
राम्रै चलिरहेछ भनौँ न, ठिकै
कति समयदेखि
होइन।
चलिरहेछ।
हो,
तपाईँ
तपाईँ यहाँ
सँगै छ
स्वयं तपाईँ मेरो इन्टरभ्यू ल्याउँदै हुनुहुन्छ।
समय लगभग 6 महिना।
तपाईँको बाबु र मेरो छोराछोरी एउटै स्कुलमा
हजुर।
यसको एउटै बोर्डिङमा हो।
पढ्नुहुन्छ, एउटै बोर्डिङमा पढ्नुहुन्छ।
के छ सेवा सुविधा राम्रै छ?
मैले दुःख सुख पढाएको छु।
सेवा सुविधा एकदमै राम्रो छ सबैलाई।
यदि तेजेन्द्र परियारलाई चाहिँ कतैबाट होइन छोराछोरी कहाँ पढेका छन् के गरेका छन् भनेर हेर्न चाहने देख्न चाहनेहरू लार्के बोर्डिङमा आइदिनु होला।
अब मेरो चाहिँ 9 बजीदेखि 7 हो ड्युटी।
लार्के बोर्डिङको पनि मैले चाहिँ यहाँ नाम लिएँ। मेरा सरहरू, मेरो छोराछोरीको गुरुहरू, मेरा पनि
कस्ता कस्ता गेस्टहरू आउनुहुन्छ?
गेस्टहरू अब
हो
गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम सम्मान छ।
भनौँ न त्यस्तै सबै किसिमका हुनुहुन्छ।
तपाईँको छोराको पनि गुरुहरू हुनुहुन्छ,
हो
हामीले चाहिँ अब
उहाँहरूलाई नि सम्मान दिनुपर्छ।
हो।
यो चाहिँ छोराछोरी विषयबाट भन्दाखेरि लार्के
म्यानेज गरिरहेको छौँ जसोतसो।
खानेकुराहरू चाहिँ के भन्नुहुन्छ नि, यहाँको सेवा सुविधा कस्तो छ भन्नु?
बोर्डिङमा पढ्नुहुन्छ मेरा छोराछोरीले, हजुरको नि त्यही हो।
भनेपछि पहिलाको तुलनामा कतिले चाहिँ सचिन परियारको त पढाइ भविष्य बिगार्यो बिगार्यो तेजेन्द्र परियारले, र बच्चाको नि अर्को बाबु नानीको नि भविष्य बिगारिरह्यो भन्नुभएको थियो नि त,
सेवा सुविधाहरू अब आफ्नो आफ्नो स्वाद अनुसारको हुन्छ। कसैले राम्रो गरेर जानुहुन्छ, कसैले चाहिँ
हजुर हजुर प्रष्ट हुन्छ।
उहाँहरूलाई पनि यो भिडियोबाट चाहिँ प्रष्ट हुनुभयो है होइन?
अब त्यो भन्ने जति पनि दर्शकहरू हुनुहुन्छ, नबुझ्ने दर्शकहरू बुझाउनको लागि तपाईँले सोधिदिनु भयो।
हो, उहाँले दुःख गरेर मेहनत गरेर भए पनि प्राइभेट स्कुलमा राम्रो शिक्षा दिएर अहिलेसम्म पढाइरहनु भएको छ होइन?
हजुर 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 एकदम एकदम राम्रो, एकदम हो।
राम्रो भन्नुहुन्छ सर।
होइन, यो एकदम खुसीको छैन। अब हामी अन्तिममा छौँ दाइ, हामीलाई देश
अन्तिममा
हामी यस्तै 6-7 जना होला
विदेशबाट तमाम दर्शक श्रोताहरूले भिडियो हेरिरहनु भएको छ हाम्रो होइन, हामीलाई हेरिरहनु भएको छ एकसाथ,
हजुर हजुर।
फ्लोरमा, अनि किचनतिर गरेर 14-15 त्यस्तै
उहाँहरूलाई के भन्न चाहनुहुन्छ र अर्को कुरा तपाईँलाई गाली गर्ने दर्शकहरूलाई उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा म एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु। मलाई जतिले पनि गाली गर्नुहुन्छ, ताली गर्नुहुन्छ, तपाईँहरूलाई दोहोरै दुइटैलाई गाली गर्ने नि ताली गर्नेलाई पनि एकदम सम्मान छ।
स्पेसल यहाँ वास्तवमा गाउँको रीति चाहिँ हाम्रो चाहिँ यो गाउँ जस्तै मानिन्छ क्या, यो एकदम सहरतिर नि छैन अनि गाउँ भन्न नि मिल्दैन।
अनि मेरा भिडियोहरू जति पनि आउँछन् तपाईँहरूले तेजेन्द्र परियार मात्रै नाम सर्च गर्नुभयो भने जुन युट्युब च्यानलमा पनि मेरो चाहिँ नयाँ म्युजिक भिडियो आयो भने ठ्याक्कै नाम हाने आउँछ, त्यहाँ गएर हेर्नुहोला। अनि मलाई गाली गर्नेहरूले के हेरिदिनु होला भने तेजेन्द्र परियार पहिलाको तेजेन्द्र परियार होइन, अहिलेको तेजेन्द्र परियार हो, त्यो चाहिँ बुझिदिनु होला।
वातावरण एकदम राम्रो छ, हेर्दाखेरि पनि रमाइलो लाग्छ।
दर्शक सामु म यो भन्न चाहन्छु कि मेरा कतै अझै पनि बोली कमजोरीहरू कतै छन् होला, मेरो नजरले गर्दा पनि मैले धेरै गाली खाएको छु, मेरो हेराइ र अनि बोलीकोबाट नपुग्दा धेरैको गाली खाएँ, त्यसको लागि पनि म गाली खाने पनि म आफै सरी माग्छु, गाली नगरिदिनु होला, मलाई अझै हौसला र ऊर्जा दिनु होला भन्न चाहन्छु।
हो, पहिला कतिपय तपाईँले बोल्ने ढङ्ग नपुग्दा नि गाली खानु भएको छ।
म काम गर्दै जाँदाखेरि कतिपय ठाउँमा केही कुराहरू मिस्टेक भएछ भने त्यसको लागि नि सरी, यही भन्न चाहन्छु।
है, लामो समय तपाईँहरू यो हाम्रो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद भन्दै तेजेन्द्र दाईसँग छुट्टिन्छु।
यहीँ राखिदिन्छु है।
हस् त।
हस्, धेरै धेरै धन्यवाद।